रुपन्देही र आसपासका किसानले बढी मात्रामा सामा मनसुली धान खेती गर्छन्। यही कारण भैरहवा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरहवाले यस वर्ष 5000 क्विन्टल सामा मनसुली धान खरिद गर्ने लक्ष्य राखेको छ। तर केही किसान धान बिक्री गर्न कम्पनीमा सम्पर्क राख्न आए पनि बिक्री गर्न भने आएका छैनन्। अन्य समयमा धान बिक्री गर्न आउने किसानको चहल पहल हुनुपर्ने कम्पनी कार्यालय यतिबेला सुनसान बनेको छ। न किसान भेटिन्छन् न त खरिद गरिएको धानले भरिएको गोदाम नै। धान राख्ने भनिएका गोदाम पनि रित्तै छन्। कार्यालयमा कर्मचारी फुर्सदिला बनेका छन्। कम्पनीका अन्य कार्यालयमा धान बेच्न आउने किसानको ताती लाग्ने गरेको छ, तर भैरहवामा भने किसान आकर्षित हुन सकेका छैनन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय भैरहवाले चाहिँ यस वर्ष यो धान खरिदको लागि भनेर चाहिँ सावा धान 5000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको छ। यसमा हामीले 5 गतेबाट चाहिँ खरिद कार्यक्रम पनि सुरु गरिसकेको छौँ। यद्यपि अहिले हामीले अपेक्षा गरेअनुसार धान आउन चाहिँ केही मात्रामा आउँदैछ र अपेक्षा गरेअनुसार चाहिँ आउन सकेको अवस्था चाहिँ छैन।
धान खरिद गर्न मूल्य निर्धारण गरिएको एक हप्ता भयो। निर्धारण गरिएको खरिद मूल्य बजार भावभन्दा बढी छ। कम्पनीले निर्धारित मूल्यमा धान खरिद कार्यक्रम सुरु गरेको जनाएको छ। बजार भावभन्दा महँगोमा धान खरिद गरिने जानकारी किसानलाई गराइएको छ, तर पनि धान बिक्री गर्न किसान कम्पनीमा आएका छैनन्। प्राथमिक खरिद समितिले सामा मनसुली धान खरिद गर्न प्रति क्विन्टल 3628 रुपैयाँ 33 पैसा मूल्य निर्धारण गरेको छ, तर बजारमा प्रति क्विन्टल मूल्य 3500 रुपैयाँ मात्र छ। यस कम्पनीले गत मङ्सिर 5 गतेदेखि धान खरिद कार्यक्रम सुरु गरेको हो। अहिलेसम्म 22 क्विन्टल मात्र धान खरिद गरेको छ। बिक्रीका लागि किसानले ल्याएको धानको गुणस्तर हेरेर मात्र कम्पनीले खरिद गर्ने भएकाले र गाउँ गाउँका किसानलाई कम्पनीले बजार भावभन्दा महँगोमा धान खरिद गर्छ भन्ने जानकारी नपुगेर पनि नआएको हुन सक्ने आकलन छ। कम्पनीले धान खरिद गर्दा गुणस्तरको मापदण्ड हेरेर मात्र खरिद गर्ने, तर बाहिर बजारमा भने गुणस्तरमा केही कमी भए पनि खरिद गर्ने भएकाले किसान तथा धान व्यापारी कम्पनीमा नगएको हुन सक्ने उद्योगी व्यवसायीको विश्लेषण छ।
अहिले जुन यो मसिनो धानको मूल्यको कुरा आइराखेको छ, यसमा चाहिँ पक्कै पनि किसानले आफ्नो लागत अनुसारको मूल्य नपाएको यथार्थ नै हो। तर पनि यो जुन अहिले खाद्यले लिने कुराहरू छन्, बजारभन्दा उहाँहरूले चाहिँ प्रति क्विन्टल 150देखि 200 रुपियाँसम्म माथि लिने कुरा रह्यो। तर उहाँहरूले लिँदाखेरि चाहिँ यो धानको एक नम्बर क्वालिटी मात्रै चाहिँ उहाँहरूले छानेर लिने गर्नुहुन्छ।
बाहिर खाद्य कारखानाले मनसुली धानमा अलिअलि अन्य धान मिसिएको र बढी नै चिसोपना भएको पनि खरिद गर्ने गर्छन्, तर खाद्य कम्पनीले गुणस्तरको मापदण्ड पुरै पालना गर्ने गर्छ। कम्पनीले गुणस्तर हेरेर खरिद गर्ने भएपछि किसान तथा व्यापारीले बाहिर बिक्री गर्दा धेरै फाइदा पाउँछन्, त्यसैले बाहिर नै बिक्री गर्ने गरेको बताइन्छ। कम्पनीले गुणस्तर हेरेर खरिद गर्ने भएपछि किसान तथा व्यापारीले बाहिर बिक्री गर्दा धेरै फाइदा पाउँछन्, त्यसैले बाहिर नै बिक्री गर्ने गरेको बताइन्छ। खरिदका लागि भुस पराल नभएको, अन्य धान नमिसिएको, धानमा बढी चिसोपना नभएको, नबिग्रिएको लगायतका मापदण्ड कम्पनीले राखेको छ। सामा मनसुरी धान बिक्रीका लागि किसान तथा धान व्यापारी भैरहवाका मिल उद्योग समक्ष भने पुगिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।